अहिले राजु बिष्ट फ्रस्ट्रेसनमा परेको छ, उटपटाङ बोल्छ, कारण दिल्लीले सुन्दैन। यहाँ आएपछि मानिस र पत्रकारले क्वेसन गर्छ, तपाईँको पिपिएस खै, 11 जातको खै, सेन्ट्रल युनिभर्सिटी खै, गोर्खाल्यान्ड खै इत्यादि इत्यादि भनेर ऊ अवाक्क हुन्छ र ऊ रिस गर्न थालेको छ, फ्रस्ट्रेसन। दिल्लीले सिरियसली राजु बिष्ट यहाँ जब हारेको रिजल्ट लिएर दिल्ली जान्छ, त्यति बेला उसलाई सोध्छ, क्या हुआ राजुजी, क्या हुआ राजुजी? राजुजी भन्दैन, अरे राजु क्या हुआ भन्छ होम मिनिस्टरले, राजु क्या हुआ भन्छ। अनि त्यति बेला राजु बिष्टले, वही तो अमित शाहजी, आपने पीपीएस बोला, मैंने भगवान को कसम खाया, प्रधानमंत्री ने गोर्खा को सपना मेरा सपना हुआ बोला, कुछ नहीं हुआ, इसीलिए ये बार तो हम लोग तीनों को तीनों सीट हार गए भन्छ उसले, हार्छ। त्यति बेला नि, त्यति बेला सधैँ जस्तो हुँदैन, लामो सास फेरेर अमित शाहले केस बिनाको टाउकोमा यसो कन्याउँछ र चाय पियोगे भन्छ, चाय पियोगे राजु भन्छ। अन्त हाँ जी, चिया पिएपछि लामो सास फेरि भन्छ, देखते हैं भन्छ, देखते हैं भन्छ। यस्तो सिरियस गफ हिजो कहिले भएको छैन। जाँदा भेट्दा हामी बोलिएका छौँ, हाम्रो परिचय साटासाट गरेका छौँ, अनि म यस्तै हो त्यस्तै हो भन्ने कुरा म जति आफैले चिन्छु त्योभन्दा बढी गरेर तपाईँले मलाई चिन्नुहुन्छ, बुझ्नुहुन्छ। हामी स्पष्ट छौँ, यसपालि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालिम्पोङमा मात्र होइन, दार्जिलिङ अनि खरसाङमा पनि विजय हुन गइराखेका छौँ। यो कुनै दोहोऱ्याइ छैन अनि यो समयको माग हो। 2007 पछिदेखि 17सम्म अनि 1986देखि 2007 अगाडिसम्मको पहाडको एक प्रकारको राजनीति गर्ने कल्चरबाट 17 पछि एउटा नयाँ आयाम थपिँदै यथार्थको राजनीतिभित्र हामी पछि जाउँ भन्ने उद्देश्यले हामी अनितसँग बाँधिँदा, अनितको विचारधारामा गाँसिँदा हामीलाई यहाँसम्म आइपुग्नु कठिन यात्राहरू गऱ्यौँ। धेरै चुनावहरू हारे भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले, तर कालिम्पोङले चाहिँ प्रथमपल्ट 2021मा उक्त बातलाई, उक्त अनित बातलाई स्वीकारे, आत्मसात गरे अनि कालिम्पोङबाट मलाई तपाईँहरूले विजय बनाएर आजभन्दा 5 वर्ष अगावै विधायक बन्ने मौका प्रदान गर्नुभयो। यो सुअवसर जीवनमा त्यति बेला पाइयो कि म माथि नेतृत्व हुने सम्भावना अध्यक्ष अनित थापाले देख्नुभयो। मान्नेको विषय होइन। आज पनि यो कठिन सब्जेक्ट मैले जीवनमा छानी पठाएँ भन्ने मलाई लाग्छ, तर जिम्मेदार एउटा चिज हो, ईश्वरले दिएको वरदान कि हामीले मानिसको सेवा गर्नुपर्छ भन्ने यस राजनीति मञ्चमा उत्रनुपर्छ अनि मानिसहरूले भनेका कुराहरूलाई सुन्नुपर्छ अनि हाम्रा शत्रुहरूले जो र हाम्रो अपोजिसनमा छन् उनीहरूले बडा हेल्दी माइन्डले केही क्रिटिसाइज गर्छ भने त्यसलाई लिएर करेक्ट हुँदै अगाडि बढ्न र पब्लिक सेवामा उत्रन एउटा जिम्मेदार जो हामीलाई सुम्पियो त्यस मुताबिक 5 वर्ष हामीले पर्याप्त प्रयास गऱ्यौँ हाम्रो जिम्मेदारको ओर बढेर काम गर्ने। हामीले लास्ट 5 वर्ष पर्याप्तसँग बस्तीतिर फोकस रह्यौँ, कालिम्पोङतिर केन्द्रित भयो, धेरै काम कुरोहरू गऱ्यौँ, जो अघि रविज्यूले प्रशस्तसँग भनेर जानुभयो त्यो कुरालाई यहाँ म दोहोऱ्याइरहँदिनँ। तर इलेक्सन भनेको चाहिँ एउटा पर्पोज हो। यहाँ धेरै व्यवसाय गर्ने तपाईँहरू हुनुहुन्छ, छोराछोरी भएको हुनुहुन्छ, छोराछोरीलाई शिक्षा तपाईँले दिनुहुन्छ, एउटा पर्पोज हो, उसलाई ज्ञानी बनाउनु, ज्ञान दिनु हो। दोकान खोल्नुहुन्छ, नाफा खानु हो। तपाईँहरू हरेक दिन परिश्रम गर्नुपर्छ, त्यसको एउटा विशेष पर्पोज छ। हरेक कुरा जीवनमा पर्पोज छ। हामीले भोट दिनु भने एउटा विशेष पर्पोज हो, एउटा इन्भेस्टमेन्ट हो। नेपाली फेरि रुदेनलाई भोट दिन तपाईँहरू गइरहँदा, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई भोट दिन गइरहँदा तपाईँले सोचेको कुरा के हो? तपाईँले पहिला सुरु बुझ्न आवश्यक छ। तपाईँ किन दिन जाँदैछ रुदेन लेप्चालाई? केवल राम्रो छ यो मान्छे, बोलाइया छ, डाउन टु अर्थ, हाम्रै भाषामा बोल्छ, साह्रै घमण्ड देखाउँदैन इत्यादि इत्यादिमा मात्रै हो त या होइन? एउटा विशेष पर्पोज, तपाईँ 5 वर्षको लागि एउटा तपाईँको एक किम्ती भोट योपालि फेरि पनि इन्भेस्ट गर्न जाँदै हुनुहुन्छ। मैले चुनावलाई केवल एक भोटको रूपमा लिइनँ, एउटा इन्भेस्टमेन्टको हिसाबले लिएँ। रुदेन लेप्चालाई 5 वर्ष अगाडि कालिम्पोङले चुन्दा बजारकोहरूले बेग्लै पाराले सोच्यो अनि बस्तीकोहरूले बेग्लै पाराले सोच्यो। हामीले भन्यो पञ्चायत ल्याउँछौँ, हामीले भने पञ्चायत समिति ल्याउँछौँ, हामीले भने बस्तीका बाटाघाटालाई सुदृढ र सहज बनाउँछौँ भनेर भन्यौँ। त्यस अनुरूप भोट दियो भने त्यो तर्फ हामीलाई लाग्यो कि मानिसले कन्सेन्ट दिएको उक्त विषयहरूमै हो, त्यो कारण यी कुराहरू हामीले गरेर लानुपर्छ भन्ने उद्देश्यले प्रेरित थियौँ, त्यो गऱ्यौँ, भयो। त्यो पर्पोज जो ग्रामीण इलाकाका मानिसहरूले हामीलाई चुनावमा जुन पर्पोजमा मेन्डेट दिए उक्त पर्पोजमा हामीले कामयाब हुन सक्यौँ। तर टाउनका मानिसहरूले, बजारका मानिसहरूले एउटा पर्पोजमा हामीलाई भोट हिजो दियो त भन्ने एउटा प्रश्नको घेराभित्र 2026मा फेरि उठी जाँदा हामीले योपालि पनि पर्पोज बनाएका छौँ। हामीले पर्पोज बनाएका छौँ कि कालिम्पोङलाई फराकिलो अब बनाउन सक्दैन, बिल्डिङहरू छ जहाँसुकै सडक उत्रै हुन्छ, तर पनि यो भित्र कालिम्पोङलाई यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ भनेर हामीले पर्याप्त सक्न आफ्नो चुनावी मेनिफेस्टोमा अनि हाम्रो विभिन्न भाषणहरूमा हामीले स्पष्ट भनेको छौँ, कालिम्पोङलाई यसरी चाहिँ फराकिलो बनाउन सक्छौँ, यसरी चाहिँ ट्राफिक व्यवस्थापनलाई सुदृढ गर्न सक्छौँ है भनेर हामीले स्पष्ट भन्दै आयौँ। तर कालिम्पोङमा धेरै यस्ता क्यान्डिडेटहरू उठेका छन् जसहरूलाई कालिम्पोङको बारेमा सन्दर्भमा उहाँहरूलाई ट्राफिकलाई कसरी कन्ट्रोल गर्नुहुन्छ, ट्राफिकको व्यवस्था बारेमा तपाईँको भिजन के छ, तपाईँको माइन्डमा भएको ब्लु प्रिन्ट के छ भनेर सोच्नुभयो भने सायदै आधा मिनट उहाँहरूसँग जवाब छैन। हामीले एउटा त्यो दर्शन, त्यो भिजन लिएर फेरि पनि कालिम्पोङमा भन्यौँ, यसपालि तपाईँहरूको मेन्डेट होइन, हामीलाई मेन्डेट होइन, तर यसपालि तपाईँहरूको रेफरेन्डम, तपाईँहरूले यसपालि जनमत दिनुपर्छ कि कालिम्पोङमा यो काम गर, कालिम्पोङलाई नयाँ बनाउनुको लागि, यो दर्शनलाई काम गरेर दिनुको लागि पनि तपाईँले केवल मेन्डेट होइन, रेफरेन्डम एउटा जनमत दिनुपर्छ जसले गर्दा उक्त काम गर्नुलाई हामीलाई साहस मिलोस्। रविजीले अघि भन्नुहुँदै थियो कालिम्पोङ मोटर स्ट्यान्डमा बहुतले कार पार्क बनाउने उहाँको योजना थियो, त्यो सुरुवात गर्न सोइल टेस्टिङ पनि हुँदाखेरि कालिम्पोङले विरोध गर्यो। अनि उक्त विषयमा उहाँलाई हिजो पनि मेन्डेट दिएको थिएन। उहाँ म्युनिसिपालिटीको चेयरपर्सन भइसकेपछि, उहाँ एडमिनिस्ट्रेटर भइसकेपछि उक्त पहल गरिँदा दुई चारजना मानिसहरूले उक्त कुरा नहोस् भनेर विरोध गर्दा नि उहाँ कन्फिडेन्स हुनु भएन, नभएपछि उक्त काम गरेन। कारण उक्त विषय राखेर उहाँले भोट जितेको भएदेखि उहाँलाई साहस हुन्थ्यो, यही विषयको निम्ति मलाई कालिम्पोङले जिताएको, अब म यो काम गर्छु भन्ने उसलाई साहस हुन्थ्यो। दुई चारजनाले विरोध गर्थ्यो, दुई चारजनाले विरोध गर्थ्यो, फेरि पनि उसलाई हिम्मत हुन्थ्यो, मैले त यही कुरा भनेर चुनावमा आए, जिताएको छ पब्लिकले, मेरोमा बहुमत छ र यो उक्त काम गर्छु गर्छु भनेर उहाँले सोध्थ्यो। तर गर्नु नसक्नुको मुख्य कारण हो उहाँसँग त्यस विषयको निम्ति मेन्डेट थिएन, हिजो मेन्डेट थिएन। तर पब्लिकले गर्नु चाहँदाखेरि विरोध गर्नेको पक्षमा विरोध गर्ने उहाँको पक्षमा कोही व्यक्ति उठ्यो त उठेन। गर्नुहोस् गर्नुहोस्, हामी तपाईँको साथ छ भनेर पब्लिकहरू जसले कालिम्पोङलाई कन्जेसन फ्री र ट्राफिक जामलाई केही कन्ट्रोल होस् भन्ने चाहने पब्लिकहरू उहाँको साथमा शारीरिक रूपमा उभिए त उभिएन। त्यस उसले नै एउटा दर्शनमाथि, एउटा भिजनमाथि भोट गर्नुपर्छ भन्ने हामी विशेष यस बेला जोड दिइराखेको छौँ। यस बेला विशेष जोड दिइराखेको छौँ कि एउटा मानिसले जब गर्नु चाहँदै गरेको कुरा उसभित्र पक्का छ भने, दृढता छ भने तपाईँहरूको मेन्डेट उक्त पर्पजमा दिएको हुनुपर्छ। हामीले चाहिराखेका छौँ कालिम्पोङलाई सुदृढ र असल बनाउने, तर कालिम्पोङलाई अगाडि नबढोस्, अर्थात् रुदेनले, रविले, अनितले उसको जमानामा यी कामहरू गर्यो भने सधैँ यहाँ इतिहासले उनीहरूलाई इतिहास पुरुष भनेर मानिरहन्छ भन्ने डरले कालिम्पोङलाई व्यवस्थापन गर्न, व्यवस्थित कुराहरू डेभलप गर्न दिइराखेको छैन। त्यसोसले यस बेला म जोड दिँदै भन्छु, हामी कालिम्पोङलाई बनाउँछौँ। हामीले स्पष्टसँग भनेका छौँ, कालिम्पोङलाई बनाउँछौँ। त्यसभित्र अघि मात्रै म अनित थापा सरसँग, रुदेन अब त यसो गरौँ, पहिला त डर थियो, अब पब्लिकले मान्नु थालेछ। हामी स्पष्ट छौँ, हामी स्पष्ट छौँ, हामी कालिम्पोङलाई बनाउँछौँ। मैले भने मेन रोडको जामलाई क्लियर गर्नु हो भने माथि डिप्चोकबाट सिम्प्लेक्स निक्ले बाटो केवल 1.5 किलोमिटर छ। उहाँले पिडब्ल्युडीलाई प्रपोजल राख्नुभयो, पिडब्ल्युडीको मन्त्री लालकोठीमा आएर मिटिङ गरे, त्यो कुरोलाई एक्सेप्ट गरे त उक्त विषय फिजिबिलिटी रिपोर्टमा केही नेगेटिभ निक्ल्यो। कारण उक्त अनकट अर्थात् नकाटिएको अर्दन रोडलाई लिएर पिडब्ल्यूले एतराज गर्यो कि पब्लिकसँग गएर झगडा गरेर उनीहरूको जमिनमा कटिङ गर्ने हाम्रो साहस छैन। यहाँको लोकल व्यवस्था जिटिएले कटिङ गरेर त्यस भाग हामीलाई ह्यान्डओभर गर्यो भने त सम्पूर्ण भागलाई लिएर हामी पिडब्ल्यूडीले बाटो बनाइदिन्छौँ भन्ने खालको हुँदाखेरि 11th आवरमा भोट आउने बेलामा उक्त फिजिबिलिटी रिपोर्ट नेगेटिभ आएपछि हामीले गर्न सकेनौँ। तर यहाँबाट विशेष अनि थापा सर यही हुनुहुन्छ, आउँदो 6 महिनाभित्र उक्त नकाटेको ठाउँलाई हामी काटेर पिडब्ल्यूलाई उक्त बाटो ह्यान्डओभर गर्न सकियो भने आज कालिम्पोङ मेन रोडमा जुन खालको जाम हुन्छ त्यसलाई इन र आउट, अब एक्जिट र इन्ट्रान्समा परिणत गर्नु सक्यो भने बसहरू, ट्रक्सहरू, आर्मीको गाडीहरूको चलाचल दुर्पिनबाट भएर सिङ्क्लेर झार्न सक्यो र उताबाट आएको यसरी इन गर्न सक्यो भने कालिम्पोङको त्यो ट्राफिक जामलाई हामीले क्लियर गर्न सक्छौँ। शहीद पार्कको कुरामा हामी स्पष्ट छौँ, शहीद पार्कको कुरामा हामी स्पष्ट छौँ। शहीद पार्कमै पार्किङ बनाउनु पर्छ भने हाम्रो कुनै जबरजस्ती त होइन, तर काल विरोध गर्नेहरूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले सत्तामा राखेको भिजनलाई होइन होइन त्यो होइन, यो विकल्पमा चाहिँ यो सठिक हो भनेर सँग सजेस्ट गर्ने उनीहरूसँग सास छ त? हामी गर्दैनौँ, शहीद पार्कमा केही बनाउँदैनौँ। हामी भन्दैछ शहीद पार्कमा लगेर यो बनाउँछ त्यो बनाउँछ भन्दैछ, तर त्यो ठाउँमा होइन भन्ने विरोधीहरूले नकारात्मक विचारधारा भएकोले हामीलाई अर्को ठाउँ देखाओस् न, हामी त्यहाँ गएर बनाइदिन्छौँ। हामीले स्पष्ट छौँ। हामी स्टेक होल्डरलाई शहीद परिवारका अहिले एउटा कमिटी गठन भएछ, उहाँहरूसँग बात गरेका छौँ, उहाँहरूले कन्सेन्ट अलमोस्ट दिइसकेको छ। त्यस ठाउँमा 80-90 डेसिमल जस्तो जमिन छ, त्यसमा बहुतलीय कार पार्क बनाउन सक्यो भने लगभग 3 तला इन्टु 90 डिसमल जोड्नुभयो भने 4 तला इन्टु 90 डिसमल जोड्नु लगभग 3.5 एकड़ जमिनमा कार पार्क भनेको 400-500 गाडी उक्त ठाउँमा पार्किङ गर्नु सक्छ। शहीद त्यहाँ मारेको होइन, मेन रोडमा मारेको। सिके चोकलाई त्यस ठाउँबाट सिफ्ट गरेर हामी अरू ठाउँमा लाँदाखेरि अन्याय हुन्छ त्यो सेन्टिमेन्टमा। तर शहीदहरू मेन रोडमा मारेको हामी किन शहीदलाई आइपी पार्कसम्म नल्याउने भन्ने हाम्रो विकल्पको कुरा हो। यसो नगर्दा हुन्छ, त्यो नगरेर यो गर्दा हुन्छ भने मानिसले विकल्प दिउन्, हामी गलत छ भने, तर हामी चाहँदैछौँ काम गरौँ, हामी स्पष्ट छौँ। अनि त्यसको माथिल्लो तलामा टपमा अडिटोरियम बनाउन सक्यो भने नि यसको डबलभन्दा ठुलो त्यस ठाउँमा मानिसहरू गएर यस्ता सभाहरू गर्न सक्छ। कालिम्पोङको बिहा मरौ ठुल्ठुला प्रोग्रामहरू गर्दाखेरि नि यति थुप्रो गाडीको व्यवस्था पनि 300-400 गाडी त्यो भित्र गऱ्यो भने त झन्डै झन्डै ठुलो ठुलो विराट जनसभै त्यो ठाउँमा गाडी आँट्नु सक्छ। यो प्रकारको दर्शन हामीसँग छ, काम यसरी गर्नुपर्छ भन्ने हाम्रो स्पष्ट छ। अहिले एउटा आइएएस अफसरलाई, आइपिएस अफसरलाई ल्याएर ट्राफिकको जाम चाहिँ तिम्रो जिम्मेदार भने पनि कालिम्पोङको कन्जेसन फ्री गर्ने उसमा कुनै बुद्धिले पुग्दैन, कारण हामी इन्फ्रास्ट्रक्चरले कमजोरीमा छौँ। हामीसँग अर्को विकल्प छैन, अर्को जमिन छैन, यही कुराहरू भनिरहेछ बारमा। त्यही कारणले भन्दैछ यसपालिको भोट विशेष पर्पोजमा सहरलाई कमसेकम व्यवस्थापन गरौँ। रुदेन् लेप्चा राम्रो छ, बाटो बनाएर पारी बनाएर शान्ति छ, गुन्डागिर्दी हट्यो, एक ठाउँ छ, स्ट्राइक भएन। अनि थापाको शासनकालमा त्यसमा भोट दिनु भन्दा त्यसको लागि हिजै दिइसक्यो, मलाई हिजै दिइसक्यो, त्यो सुलसाल भयो। रविजीलाई हिजै भोट दिइसकेको कालिम्पोङ म्युनिसिपालिटी वासीले सुलसाल भयो। त्यही जिम्मेदारको तपाईँहरूले हिजो नियुक्ति गर्नुभएको थियो, हामीले जे गर्यौँ सुलसाल, भोट नदिँदा हुन्छ यो बारेमा। तर विशेष पर्पोज यत्तिकै रहने त भन्ने एउटा प्रश्न चाहिँ उठ्छ। यत्तिकै राख्ने त कालिम्पोङ भन्ने एउटा विशेष तपाईँले यस बेला आफैले आफैले क्वेसन गर्छ, नो होइन, नयाँ बनाऊ, ठुलो बनाऊ, स्वच्छ बनाऊ, ट्राफिक मुक्त बनाऊ, जाम मुक्त बनाऊ कालिम्पोङलाई भन्ने पर्पोजमा तपाईँहरू सोच्दै हुनुहुन्छ। This is the right time, यही बेला सोच्नुपर्छ। फरकिला धेरै कुराहरू छ, मैले एजेन्डामा राखेको छ अनि विशेष विभिन्न मञ्चबाट मैले बोलिरहेको छु। यो बेला म समयलाई लामो तन्काउन चाहदिनँ। अनि यसपालिको भोट बीजेपीको विरोधमा एकत्र हुने भोट एउटा मौका छ। बीजेपी लस्किँदै गइरहेको छ। यो अवस्थामा बलवान मान्छेलाई न्यु खोज्नु सक्दैन, लुते लुते हुँदा न्यु खोज्नु भयो भने लैजाऊ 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 भन्छ। बीजेपी लुतिँदै गएको अवस्थामा भारतवर्षमा बीजेपीले धेरै कुराको आउँदो 29मा कम्प्रोमाइजेसन गर्छ, राजनीतिक कम्प्रोमाइजेसन गर्छ। यो देखेका छौँ। 300 नागेका बीजेपी घटेर 250मा झरेको, अझै पनि 200देखि पनि मुनि झऱ्यो भने सरकार चलाउन सकिँदैन भन्ने एउटा त्रास अबको 29मा उनीहरूलाई लाग्दाखेरि नि धेरै कम्प्रोमाइजेसन गर्छ। त्यही कारणले यहाँका भोटर्सहरूलाई हामी भन्छौँ सचेत हुआ, this is the right time कि बीजेपीलाई करेक्ट गर्ने। यो एउटा विशेष टाइम हो बीजेपीलाई करेक्ट गर्ने कि योपालि हामीले कालिम्पोङ, दार्जिलिङ, खरसाङ सबैमा हराइ पठाएर बहुमतले उसलाई हराउन सक्यो भने नि बीजेपीले आउँदो 29मा भोट माग्नुभन्दा अगाडि केही दिएर मात्रै माग्छ। यो म विशेष सचेत नागरिकहरूलाई भनिरहेको छु, यो सम्बोधन गरिरहेको छु। हामीले नदिकन अब दिँदैन। हिजो ढाँट्दा ढाँट्दा झुट बोल्दा बोल्दा यिनीहरूले पट्टेको थियो, लट्टेको थियो, अब हुँदैन रहेछ। यिनीहरूले त 3वटा एमएलए सिट हरायो, अब हामी 29मा जित्दैनौँ भनेपछि एकपल्ट दिल्लीले सोच्छ। उनीहरूको धुपौरेहरूले गर्दा सोच्दैन, उनीहरूलाई भोट लाउनेहरूको कारणले सोच्दैन। राजनीतिमा एउटा नेगेटिभ एप्रोच भन्छ, उनीहरूको विरोधमा हुँदै गरेको जनसङ्ख्या देखेपछि उनीहरू त्रासमा पर्छ, डराउँछ। यही हो डेमोक्रेसीको मजा, डराउँछ। त्यसलाई नै पोलिटिक्समा नेगेटिभ एप्रोच भन्छ, नेगेटिभ एप्रोच भन्छ। अनि त्यस सोचले हामीले यदि बीजेपीलाई यो आउँदो 3 वर्षभित्रमा करेक्ट र हामीले 20 वर्ष इन्भेस्ट गरेको टाइम जो बीजेपीलाई हामीले अन्ध भक्त भएर उनीहरूलाई जिताएर यहाँसम्म पुर्यायो नि, एकपल्ट उसलाई करेक्ट गर्ने भोट हो यो। यो भोटले गोर्खाल्यान्ड हुनु नहुनु, युटी हुनु नहुनु, 11 जातको चाहिँ हुनु नहुनुलाई केही सरोकार राख्दैन। यो विधानसभाको भोट हो, यतिको सहज कुरा, हरेकले जान्ने कुराहरू तपाईँहरूले जान्नुहुन्छ। त योपालि एकपल्ट 3वटा भोट 3वटा ठाउँमा हामीले हराइ पठायो भने बीजेपीले सोच्छ। अनि 29 अगाडि अहिले राजु विष्ट फ्रस्ट्रेसनमा परेको छ, उटपटाङ बोल्छ, कारण दिल्लीले सुन्दैन। यहाँ आएपछि मानिस र पत्रकारले क्वेसन गर्छ, तपाईँको पिपिएस खै, 11 जातको खै, सेन्ट्रल युनिभर्सिटी खै, गोर्खाल्यान्ड खै इत्यादि इत्यादि भनेर ऊ अवाक्क हुन्छ र ऊ रिस गर्न थालेको छ, फ्रस्ट्रेसन। उहाँलाई एउटा मौका दिनुपर्छ। दिल्लीले सिरियसली राजु विष्ट यहाँ जब हारेको रिजल्ट लिएर दिल्ली जान्छ, त्यति बेला उसलाई सोध्छ, क्या हुआ राजुजी, क्या हुआ राजुजी? राजुजी भन्दैन, अरे राजु क्या हुआ भन्छ होम मिनिस्टरले, राजु क्या हुआ भन्छ। अनि त्यति बेला राजु विष्टले, वही तो अमित शाह जी, आपने पीपीएस बोला, मैंने भगवान को कसम खाया, प्रधानमंत्री ने गोर्खा को सपना मेरा सपना हुआ बोला, कुछ नहीं हुआ, इसीलिए ये बार तो हम लोग तीनों को तीनों सीट हार गए भन्छ उसले, हार्छ। त्यति बेला नि, त्यति बेला सधैँ जस्तो हुँदैन, लामो सास फेरेर अमित शाहले केस बिनाको टाउकोमा यसो कन्याउँछ र चाय पियोगे भन्छ, चाय पियोगे राजु भन्छ। अन्त हाँ जी, चिया पिएपछि लामो सास फेरि भन्छ, देखते हैं भन्छ, देखते हैं भन्छ। यस्तो सिरियस गफ हिजो कहिले भएको छैन, दिल्लीमा भएको छैन। ऊ केही भन्नु जान्छ, अरे तुम 40 वर्ष के भी नहीं पहुंचे हो, हम लोग ने तुमको एमपी बना दिया, मत बोलो ये हो, ये सब झन्झट में मत डालो भन्छ अहिले बिचरा। त्यही कारण उता माग्ने जाँदामा दिँदैन, यता आउँदा माग्नेहरूले छोड्दैन। त्यो फ्रस्ट्रेसन बिचरालाई चपेट परेको छ। हामीले सघाउनु पर्छ, उसलाई बोल्ने जग्गा दिनुपर्छ। यही नेगेटिभ एप्रोचले मात्रै दिल्लीमा काम गर्छ, यो तपाईँहरूले बुझेर राख्नुहोस्। त्यस कारणले म भन्दैछु, आउँदो 29 अगाडि सचेतले आज बीजेपीमा हुनेहरूलाई पनि यहाँबाट म सम्बोधन गरिरहेको छु। तपाईँहरू भविष्यमा छोरा नातिले यसरी सोच्छ, बुढेसकालमा युपिए सरकार हुँदाखेरि जिटिए दिएछ, युपिए सरकार हुँदा डिजिएससी दिएछ, युपिए सरकार हुँदाखेरि भाषा दिएछ, तामाङ र सुब्बालाई यो दिएछ, ट्राइबल दिएछ। तपाईँहरू 20 वर्षभन्दा बीजेपीमा लाग्दा चाहिँ यत्रो लामो अन्तरालमा तपाईँहरू अन्धभक्तै मात्रै भयो, केही पाएन गोर्खाको लागि भन्दा तपाईँहरूले जवाब के दिन्छ बीजेपीमा लाग्नेहरूले? तपाईँको बुढेसकालमा आज कङ्ग्रेसमा हुनेहरूले, आज हिजो जेएनएलएफमा हुनेहरूले, भाषा माग्नेहरूले गर्व साथ भन्छ, उक्त दिनहरूमा उनीहरूले परिणाम ल्याएका थिए, यहाँका मेन्डेट लगेर परिणाम ल्याएको थियो। तर बीजेपीमा लाग्नेहरूले 20 वर्षसम्म एउटै दिनु नसक्दा त्यो बुढेसकालमा तपाईँको छोरा नातिहरू जो आजको युगमा हामी जेनजी भन्छौँ, उसले प्रश्न गर्ने समयभित्र ऊ उभिएर उहाँले जिम्मेदारपूर्वक प्रश्नको डेलिभरी गर्ने समयमा उहाँहरू उभिएको छ। उहाँले के दिन्छ? त्यसर्थ म भन्छु सम्पूर्ण बीजेपीमा हुनेहरूलाई पनि, this is the right time to think. यही समय हो सोच्नलाई, यही समय हो डिसिसन गर्नलाई, यही समय हो बीजेपीलाई करेक्ट गर्ने। सायद 29मा बीजेपी फर्केर आउँछ आउँदैन, तर तिनीहरू बिदा हुँदा चाहिँ हामीले दिएर जान्छ, यो मेरो विश्वास छ। फेरि फेरि बीजेपी फर्केर आउँछ आउँदैन भारतमा सत्ता चलाउनलाई, तर यहाँका गोर्खालाई यो 20 वर्षको हाम्रो भोटको 20 वर्षको इन्भेस्टमेन्टमा केही न केही दिएर जान्छ भनेको म विश्वास गर्छु। त्यसैले तपाईँहरू सम्पूर्णलाई यस बेला हामीले जे गर्यौँ जसो गर्यौँ एउटा ठाउँमा छ, जो गर्नलाई नै तपाईँले दिनुभयो त्यो एउटा ठाउँमा छ। त्यसको पगडी कुटेर टाइम वेस्ट गर्नु छैन। ती सबैमा त तपाईँहरू देखेरै आज हामी यतिका सङ्ख्यामा तपाईँहरूले हाम्रो समर्थनमा आउनुभएको छ, उभिनु भएको छ। तर पर्पोजमा कसैलाई नदिनु पनि पर्पोजमा, कसैलाई दिनु पनि पर्पोजमा होस् यसपालिको भोट। यसुले आउँदो 23 तारिकको दिन तपाईँहरूको बहुमूल्य भोट टर्चलाइटको 4 नम्बरको चिन्हमा दिएर हामीले विजय बनाइदिन हुन अनुरोध गर्दै यो समय मेरो शब्दलाई अन्त गर्छु। धन्यवाद।